7 नम्बरमा जसले मह काट्छ उसैले हाड चाट्छ। यसको अर्थ जसले काम गर्छ उसैले फल खान्छ। नेपाली भाषा साहित्य अन्तर्गत उखान र टुक्काहरू। लोकजीवनमा चलिआएका सारपूर्ण कथन वा लोकोक्तिलाई उखान टुक्का भनिन्छ, जसले विशेष अर्थ वा सन्देश दिएको हुन्छ। नेपाली उखान र टुक्काहरू। नेपाली समाजमा प्रचलित केही उखान टुक्काहरू। उखान र टुक्काहरू अर्थहरू। 1 नम्बरमा आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। यसको अर्थ हो आफूले एउटा सोचिन्छ तर अरूले अर्कै सोच्छन्। 2 नम्बरमा नाच्न जान्दैन आँगन टेढो। यसको अर्थ आफू जान्दैन अरूलाई दोष दिन्छ। 3 नम्बर अँध्यारोको काम खोलाको गीत। अर्थ केही ज्ञान पनि नभएको अवस्था। 4 नम्बरमा आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने। यसको अर्थ हो आफ्नो ठुलो गल्ती नदेख्ने तर अरूको सानो कुरा पनि देख्ने। 5 अचानकको चोट खुकुरीले जान्दैन। अर्थ पीर पर्नेलाई मात्र थाहा हुन्छ। 6 नम्बर काम गर्ने कालु मकै खाने भालु। यसको अर्थ हो एकजनाले काम गर्नु तर त्यसको फल अर्कैले पाउनु। 7 नम्बरमा जसले मह काट्छ उसैले हाड चाट्छ। यसको अर्थ जसले काम गर्छ उसैले फल खान्छ। 8 नम्बर अकबारी सुनलाई कसी लाउनु पर्दैन। यसको अर्थ हो राम्रो कुरालाई जाँचिरहन पर्दैन। 9 नम्बरमा हुने बिरुवाको चिल्लो पात। यसको अर्थ हो असल मानिसले सानै उमेरदेखि असलै व्यवहार देखाउँछ। 10 नम्बरमा आकाशको फल आँखा तरी मर। अर्थ असम्भव कुरालाई चुप लागेर हेर्नु बाहेक उपाय नहुनु। 11 आफू नमरी स्वर्ग देखिन्न। यसको अर्थ हो आफैले काम नगरुन्जेलसम्म त्यसको प्रतिफल थाहा हुँदैन। 12 घाँटी हेरी हाड निल्नु। यसको अर्थ हो आफ्नो क्षमता अनुसार काम गर्नु। 13 नम्बर छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यसको अर्थ हो आफूसँग सम्पत्ति भए सबै नजिक, तर सम्पत्ति नहुँदा कोही नहुनु। 14 नम्बर जुन थालमा खानु त्यही थालमा थुक्नु। अर्थ जुन मानिससँग सहयोग लियो त्यसैको विरोध गर्नु। 15 मेरो गोरुको बाह्रै टक्का। यसको अर्थ हो अरूको कुरा सुन्दै नसुनी आफ्नै लिडे ढिपी नछोड्नु। हवस् त आजलाई यति नै, धन्यवाद।